हेलो दर्शक नमस्ते। आज हामी नेपालीहरूको लागि विशेष विशेष दिन रहेको छ, किनकि आज हाम्रा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले दोस्रो पटक विश्वकप खेल्न गइरहेको छ। अमेरिका र वेस्ट इन्डिजको संयुक्त आयोजनामा सञ्चालन भइरहेको ICC Men's T20 World Cup 2024मा आज नेदरल्यान्डसँग खेलेर नेपाली समयअनुसार 9:15 खेल खेलेर औपचारिक रूपमा दोस्रो पटक विश्वकपको यात्रा नेपालले हाम्रा नेपाली महान योद्धाहरूले सुरुवात गर्नेछ। उक्त खेलको हौसलाको लागि, उक्त टिमको हौसलाको लागि नेपाल स्थित वाइवाई, अर्ना बिहार, ई सेवा लगायत विभिन्न कम्पनीहरूले विभिन्न पुरस्कार राशिहरूको घोषणा गरिसकेको छ र नेपालमा पनि विभिन्न महिला तथा सज्जनवृन्दहरूले शुभकामना र जितको लागि अग्रिम बधाई पनि दिइसकेको हामीले प्रशस्त सामाजिक सञ्जालमा देख्न पाउँछौँ। र विशेष कुरा त के छ भने, विशेष हौसला त के छ भने हाम्रा उत्तरतर्फको असल छिमेकी चीनका राष्ट्रपति सी जिनपिङले नेपाल स्थित दूतावास मार्फत नेपाली राष्ट्रिय टिमको लागि भर्खरै लगभग एक घन्टा अगाडि मात्रै बधाई तथा शुभकामना दिँदै नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमले जुनै पनि हालतमा जित्न चाहेको र उक्त टिमले जित्दा आफू खुसी हुने भनेर पनि लेखेर पठाएको सन्देश हामीले भर्खर सामाजिक सञ्जालमा पाएका छौँ र यो छोटो क्लिप तपाईँहरू।
कप खेल्न लागेको नेपाललाई जितको लागि शुभकामना दिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपालका लागि चिनिया राजदूत मार्फत T20 विश्वकप क्रिकेट खेल्न लागेको नेपाली टिमलाई जितको लागि शुभकामना दिएका हुन्। सीको शुभकामना सन्देश पढ्दै राजदूत सुङले भनेका छन्, म नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आईसीसी पुरुष T20 विश्वकप प्रतियोगितामा भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। Cheers Nepal.
Your Chinese ambassador to Nepal. I sincerely wish Nepali national cricket team a grand success in the upcoming ICC Men's T20 World Cup. Jaya Nepal.
नेपालले आज विश्वकप खेल्न लागेको अवसरमा चीनले जितको लागि शुभकामना व्यक्त गरेको हो। नेपालको छिमेकी देश चीनले विश्वकप खेल्न लागेको नेपाली टिमलाई बधाई दिँदै जितको लागि अग्रिम शुभकामना समेत दिएका छन्। नेदरल्यान्ड विरुद्ध खेल्दै नेपालले आज आईसीसी T20 विश्वकपको सुरुवात गर्दैछ। खेल अमेरिकाको डालास स्थित ग्रान्ड प्रेयरी क्रिकेट रंगशालामा नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुनेछ। त्यसपछि दोस्रो खेल भने नेपालले जुन 11मा श्रीलंका विरुद्ध खेल्दैछ। Twenty20 विश्वकप क्रिकेटको नवौं संस्करणको पहिलो प्रतिस्पर्धामा नेपालले आज आफ्नो पहिलो पाइला समेत राख्दैछ। सन् 2014मा पहिलो पटक Twenty20 विश्वकप खेलेको नेपालका लागि यो दोस्रो सहभागिता हो। 10 वर्ष पछाडि नेपालले विश्वकप खेल्दैछ। रोचक संयोग छ, सँगै।
हेर्नुहोस् त, हाम्रा असाल छिमेकीहरूले हाम्रो खेल र आफ्नो देशलाई हाम्रो देशलाई कसरी नजिकबाट निहालिरहेका हुँदो रहेछन्। र नेपालमा अघि पनि भनिसके, विभिन्न महिला तथा सज्जनवृन्दहरूले शुभकामना सन्देशको ओहिरो नै सामाजिक सञ्जालमा हामीले पोखेका देख्छौँ। र म, तपाईँ र सम्पूर्ण नेपाली क्रिकेट समर्थकहरूको तर्फबाट एकमुष्ट रूपमा जितको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। र खेल हो, हार जित त पक्कै हुन्छ, दुईवटा टिमले खेल्ने हो खेल र एउटाको हार र एउटाको जित हुन्छ। तर हार्दैमा टिम कहिले पनि हार्दैन, जित्छ या त सिक्छ। त्यसैले हारे पनि जिते पनि आफ्नो देशलाई, आफ्नो टिमलाई र ती हाम्रा महान योद्धाहरूलाई हामी साथ सपोर्ट गरि नै रहनेछौँ। हस् त, मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गर्नुभयो र मेरो यो युट्युब च्यानल रबिन मेवाङ भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक र कमेन्ट पनि गर्न नबिर्सिनुहोला र मेरो फेसबुक पेज रबिन र फेसबुक पेजमा पनि फलो गरिदिनुहोला। धन्यवाद।